विश्वासीलाई उहाँको पुत्र यीशुको रगतले किनेको एउटा धर्मी जनलाई 7000वटा प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाहरूले धेरै हामीले आशिषको कुरा गरेको छ। जस्तै मैले तँलाई लामो आयु दिन्छु, म तँलाई निको पार्छु, म तँलाई उज्जवल भविष्य दिन्छु, म तेरो पतिलाई सुधार्छु, म तेरो पत्नीलाई सुधार्छु, म तेरो आर्थिकलाई सुधार्छु। तर धेरै प्रतिज्ञा हाम्रो जीवनमा हुँदा हुँदै पनि फेरि हामीले जुन गरेको विश्वास, जुन गरेको प्रार्थना जब हाम्रो जीवनमा देख्दैनौँ नि, अनि त्यो बेला भित्रबाट हाम्रो मुखदेखि एउटा कुरा निस्किरहेको हुन्छ क्या, प्रभु तपाईँको प्रतिज्ञा कहाँ गयो? प्रार्थना गरेको 10 वर्ष भइसक्यो, उपवास हप्तै पछि बसिरहेको छु, भेटी पनि दिइरहेको छु, सङ्गति पनि गइरहेको छु, चर्चको एभ्री सेवकाईमा पनि आफूले सक्दो हेल्प गरिरहेको छु, सबैको परिवार मिलेको देख्दैछु, सबैको आर्थिक मिलेको देख्दैछु, अनि सबैको हस्बेन्ड सुध्रेको देख्दैछु, तर मेरो चाहिँ किन राम्रो भएको छैन? अनि त्यो बेलामा विभिन्न प्रश्नहरू आउँछ, कहिलेकाहीँ त मनमा तितोपना पनि आउँछ, अनि कहिलेकाहीँ त प्रभु तपाईँले सायद मलाई बिर्सिनु भयो होला। दाउदले पनि धेरैपल्ट भनेको छ भजन सङ्ग्रहमा, हे प्रभु के तपाईँले मलाई बिर्सिनु भयो? इभन अयुबले पनि भनेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सिनु भएको छैन। हालेलुया। मेरो ब्याक लाइफको कुरा गर्नु हो भने अब कतिले मलाई चिन्नुहुन्छ, मेरो गाउँको दिदी दाजुहरू यहाँनिर हुनुहुन्छ, अनि मेरो आफ्नै फ्यामिली पनि यहाँनिर हुनुहुन्छ। म क्रिस्चियन फ्यामिलीबाट आएको मान्छे होइन, मेरो परिवारको फर्स्ट क्रिस्चियन म आफै हो, पहिलो बिउ नै म हो। अनि मैले कहिले पनि बाइबल पढेको व्यक्ति पनि म होइन। म 25 वर्षसम्म सुई हानेर ड्रग एडिक्सनमा फसेको मान्छे हो, थाना गएको मान्छे हो, आफ्नै बुढीको दाजुलाई काट्नु आएर एक महिना धरानको इलाका प्रहरीमा बसेको मान्छे हो। 27 वर्षसम्म फेरि म भकभकेर बोल्ने मान्छे हो। अब हाम्रो किशोर दाईलाई थाहा छ, हाम्रो जीवन दिदीलाई थाहा छ, हाम्रो यहाँ दाजुलाई थाहा छ, म 27 वर्षसम्म भकभकेर बोलेको मान्छे हो। मलाई बोनी भन्नु पनि मलाई गाह्रो हुन्थ्यो, कति लाज हुन्थ्यो, अरूको लागि चाहिँ हाँस्ने बाटो हुन्थ्यो, तर मलाई थाहा थियो नि त म कुन बाटोबाट गइरहेको छु भनेर। अनि जब म सुधार केन्द्रमा थिएँ, दोस्रो पटक परमेश्वरको अनुग्रह सुधार केन्द्रमै आयो। अनि आइजिएमबाट नै दुईजना प्रभुको छोरोहरू जानुभएको थियो। अनि त्यहाँ मैले भित्र प्रभुलाई विश्वास गरेँ र मैले मेरो गाउँको एजी चर्चमा मैले प्रभुलाई ग्रहण गरेको, त्यहाँ मैले सेवकाई गरेको। तर सुन्नुहोस् है, म तपाईँलाई किन यो कुरा भन्दैछु, जब मैले बेलबारीमा पानीको बप्तिस्मा लिएर म निस्किने बित्तिकै जब म मेरो स्कुटी ड्राइभ गर्दै थिएँ, त्यो बेला मलाई भित्रबाट प्रभुको आत्माले एउटा प्रतिज्ञा गरेर भन्नुभयो, अब तैँले चाहिँ छोरो वचन बोल्नुपर्छ। अनि त्यो बेला म छक्कै परेँ, कसरी बोल्ने वचन प्रभु, म त भकभकेर पो बोल्छु त, तपाईँले बिर्सिनु भयो क्या हो? यहाँ सुन्नुहोस् है, आश्चर्य कर्म कतिवटा नि बाइबलमा यीशु ख्रीष्टले इमिडिएटली गरिदिएको छ, तर कतिवटा फेरि उहाँले पनि समय लिएको छ। एकजनाको आँखाको अन्धोलाई खुलिजा भनेको छ, अर्कोलाई चाहिँ फेरि खुलिजा भन्नु पनि उल्टा माटो पो दलेको छ आँखामा। अब अन्धाको आँखामा उल्टा दलेको छ माटो, भने के देख्छ बिचरा, हिँडेर जाऊ भनेको छ। त्यही सुन्नुहोस्, ढिलो भयो भनेको मतलब हुँदैन भनेको चाहिँ होइन। हालेलुया। अस्ति पास्टर जेम्सले भन्दै हुनुहुन्थ्यो, एउटा बिरालो र एउटा हात्ती सँगै गर्भवती भयो अरे। अनि बिरालोले स्वतै बच्चा जन्माइदिइहाल्यो अरे, हात्तीले जन्माउँदैन। फेरि बिरालो गर्भवती भयो अरे, फेरि सुत्तै बच्चा जन्माइदियो अरे, हात्तीले जन्माउँदैन। अनि बिरालोले बच्चा जन्माएको छिटो हुन्छ नि त, अब हात्तीको धेरै टाइम लाग्दो रहेछ। अनि बिरालोले हात्तीलाई पुरा गिज्याउनु थाल्यो अरे क्या, ए तिमी के हो यस्ता यार, तिमीले कहिले बच्चा जन्माउने यार, थ्यात मेरो यत्रो 8-9 वटा भइसक्यो। हात्ती चुपो लागेर बस्यो अरे कि। अब हात्तीको समय आयो नि त, हात्तीको पालो बच्चा जन्माएको अरे डाम गरेर भुइँ नै हल्ल्यो अरे। अनि हात्तीले भन्यो अरे, बिरालो ढिलो आयो तर कडा आयो भनेर। हालेलुया। त्यही कारण सुन्नुहोस् है, ढिलो भयो भनेको मतलब यो होइन कि आउँदैन, जति ढिलो आउँछ नि उति राम्रो आउँछ। म 25 सालसम्म मेरो गाउँको अगाडि, छिमेकीको अगाडि, आफन्तको अगाडि म एडिक मान्छे हो।
मलाई कुनै पनि मान्छेले राम्रो सेन्सले हेर्दैन थियो, यो जेल गएको गएको गर्छ, यो सुधार केन्द्र बसेको दुईपल्ट, यो छाडा मात्रै बोल्छ, यो गोटी खाएर हिँड्छ। 25 सालसम्म मान्छेको आँखामा म एडिक्ट थिएँ, तर 25 सालदेखि बाँकी अब कति बाँच्छु होला त? एटलिस्ट 100 वर्ष त बाँच्ने मेरो विश्वास छ। 75 साल त 25 तिया 3 गुणा समय त म अब प्रचारक भएर बाँच्दैछु। त्यही कारण सुन्नुहोस्, परमेश्वरले गरेको प्रतिज्ञा जहिले पनि पुरा हुन्छ। बाइबलले भन्छ म मान्छे होइन, म ढाड्दिनँ। तर हाम्रो समस्या कहाँ छ भन्दाखेरि नि हामीलाई देख्नै पर्छ क्या, आँखाले देख्नै पर्यो, अहिले नै देख्नै पर्यो। छोरा सुध्रिहालेको, छोरी सुध्रिहालेको, बुढी सुध्रिहालेको। एउटा गाउँमा कहिले पनि पानी पर्दैन थियो अरे, अनि पास्टरले त्यहाँनिर आह्वान गर्यो अरे, जम साह्रै भयो गाउँमा पानी नपरेको, सबै भएर चाहिँ अब प्रार्थना गरौँ, उपवास बसौँ, अन्य भाषा बोलौँ, होली स्पिरिटको फायर अभिषेक गरौँ भने अरे। सबैजना गयो, कोही रुँदै गयो, पश्चाताप गर्दै गयो, हाम्रो पापलाई क्षमा गर्नु भन्दै गयो। अनि एकजना सानो फुची चाहिँ छाता बोकेर गयो अरे। सबैले उसलाई करायो अरे, ओए तँलाई लाज लाग्दैन, यहाँ यत्रो रेभरेन्ड त प्रार्थना गर्दैछ, तँ चाहिँ छाता बोकेर आएको बाठी भन्यो अरे। अन्त सानो फुचीले भन्यो अरे, तपाईँले भन्नुभएको होइन प्रार्थना गर्नुपर्छ भनेर, अनि प्रार्थना गर्नु भएपछि त परमेश्वरले सुन्नुहुन्छ, सुनेपछि त पानी पार्नुहुन्छ, अनि म भिज्दिनँ त। हालेलुया। त्यही कारण सुन्नुहोस्, त्यो मासको मान्छेले चाहिँ नि, त्यो रेभरेन्डले चाहिँ, त्यो पास्टरले चाहिँ नि देख्ने कुरामा विश्वास थियो क्या, तर सानो फुचीको चाहिँ देखेको कुरामा होइन, नदेखेको कुरामा विश्वास थियो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको शरीरमा आज तपाईँले घाउ देख्दैछ होला नि, तर चङ्गाइ त्योभन्दा लामो आउँदैछ। तपाईँको परिवारमा गरिबी देखेको 20 वर्ष भयो होला, विश्वासी सुन्नुहोस्, तर 40 वर्ष नि समृद्धिको आउँदैछ। तपाईँको पतिले तपाईँलाई दुःख दिएको 15 वर्ष भयो होला, तर 30 साल तपाईँको पतिले तपाईँलाई माया गर्ने आउँदैछ। तपाईँको उन्नति भएको छैन होला नि, तपाईँको परिवारमा आजको दिनसम्म कोही पनि धनी भएकै छैन होला, कोही पनि बुद्धिमानी भएकै छैन होला, तर पालो आउँदैछ अब। हालेलुया। तर हामीले जस विश्वास गर्नुपर्छ, प्रभु तपाईँको प्रतिज्ञा कहाँ गयो होइन, प्रभु तपाईँको प्रतिज्ञा तपाईँले गर्नुभएको छ, पुरा हुँदैछ। नोआलाई परमेश्वरले बोलाएर भन्नुभयो, नोआ म पानी पार्दैछु, नष्ट पार्छु म पृथ्वी, साह्रै पाप बढ्यो। नोआले जहाज बनाउनु थाल्यो। नोआले जहाज बनाएको छ, पानी कहिले पर्दैन। सुन्नुहोस् है, परमेश्वरको प्रतिज्ञा चाहिँ कहिलेकाहीँ चाहिँ नि ठुलो हुन्छ कि, जति ठुलो छ नि उति ढिलो पनि हुन्छ फेरि। अनि नोआलाई हेरेर मान्छेहरूले गिज्याउनु थालेको दिनसम्म त के कुरा गर्दैछस्? अनि नोआले जहाज बनाउँदैछ, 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 कति समय लाग्यो होला। अब हामीले पढ्दाखेरि पो एक अध्यायमा सकिहाल्छ त, कति सालौँ साल लाग्यो होला त, तर फाइनल्ली पानी चाहिँ पर्यो। अनि जसले नि नोआलाई गिज्याएको थियो नि सब नष्ट भयो। अनि आज तपाईँलाई परमेश्वरले गरेको प्रतिज्ञा नि तपाईँले मान्छेलाई भन्दाखेरि मान्छे हाँस्छ होला कि, तर अब उनीहरू हाँस्दैन, किनकि तपाईँलाई परमेश्वरले शिर बनाइसक्नु भएको छ। मलाई जब परमेश्वरले मलाई वचन बोल भन्नुभयो, स्टिल म विश्वासी भएको 2 सालसम्म म भकभकेर बोल्थेँ। स्टिल विश्वासी भएको 2 वर्षसम्म म भकभकेर बोल्थेँ। मलाई विभिन्न विश्वासी मान्छेहरूले नै हुँदैन कहाँ सक्छ तिमी प्रचार गर्न, भकभकेर बोल्ने मान्छेले बोलेको त कसैले देखेको छैन, तिमी सक्छौ प्रचार गर्न। सुन्नुहोस्, हामी देखिएको कुरामा जिउनु हुँदैन, लेखिएको कुरामा जिउनुपर्छ। मलाई मेरो मनले पनि हो सक्दैनस्, हुँदैन, बेइज्जत हुन्छ, नजा माइक्रोफोन पक्रिन, हाँस्छ मान्छे। तर मैले नि परमेश्वरको वचनलाई विश्वास गरेँ। मैले भने म सक्छु बोल्न, मेरो घरको मान्छेलाई थाहा छ, म घरको अगाडिको ऐनामा गएर म बोल्थेँ, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु। हालेलुया। यदि परमेश्वर, जुन परमेश्वरले स्वर्ग सृष्टि गर्नुभयो, त्यो परमेश्वर तपाईँभित्र बास गर्नुभएको छ भने नि तपाईँले अब संसारमा गर्नु नसक्ने काम केही पनि छैन। तपाईँ सक्नुहुन्छ गर्न। तपाईँको जीवन हेरेर हजारजना मान्छे बदल्नु सक्छ। तपाईँले धेरै प्रभुको छोराहरूलाई भेटिदिनु सक्नुहुन्छ। हालेलुया। तर म तपाईँलाई फेरि पनि भन्छु, कहिलेकाहीँ प्रतिज्ञा ढिलो हुन्छ।
अब्राहमलाई कस्तो भयो होला परमेश्वरले प्रतिज्ञा गर्दाखेरि? बाउको घरदेखि बोलाइदिएको छ, सुखचैनमा बसिरहेको थियो। सुन्नुहोस् है, अब्राहम चाहिँ सुखचैनमा बसेको थियो नि, किनकि बाउ घरमा कमाउने भएपछि छोरालाई सुखचैनै हुन्छ, आफूले कमाएको जस्तो त हुँदैन नि त। अब्राहम सुखचैनमा मस्तीमा बसिरहेको थियो। अब्राहमलाई परमेश्वरले बोलाएर भन्यो, अब्राहम बाहिर निस्की, तेरो घर, तेरो कुटुम्ब, तेरो आफन्त सबै छोड, किनकि तँलाई म राष्ट्रहरूका पिता बनाइदिन्छु। अब्राहमको बच्चा पनि छैन, फेरि उसलाई के आएको छ प्रतिज्ञा, तँलाई म राष्ट्रहरूका पिता दिन्छु। सुन्नुहोस्, अब्राहमले नि आफ्नो बच्चा पाउनुको लागि नि 25 वर्ष लागेको छ। आजको आजै भएन नि, अब्राहम तँलाई म छोरा दिन्छु, साराले जन्मै हालेन। 25 वर्षसम्म अब्राहमको बच्चा भएन, तर 25 वर्षको बादमा त्यो दिन फाइनल्ली आयो जब अब्राहमको आफ्नै बच्चा भयो। तपाईँलाई म एउटा कुरा भनिदिउँ, आज रात पर्यो भनेको मतलब यो होइन कि भोलि उज्यालो हुँदैन। इभन मौसमले पनि हामीलाई बताइरहेको छ क्या, आज रात पर्यो यसको मतलब यो होइन कि भोलि उज्यालो हुँदैन। आज रात यो कारणले पर्यो किनकि भोलि उज्यालो हुनु परेको छ। हालेलुया। सुन्नुहोस् है, तपाईँ बिमारी हुनु उहाँको इच्छा होइन, तर यदि कोही बिमारी हुनुहुन्छ भने म तपाईँलाई यति भन्छु, अब तपाईँको जीवनमा येशू ख्रीष्ट चङ्गाइकर्ता भएर प्रकट हुनु हुँदैछ। गरिब हुनु उहाँको इच्छा होइन, तर यदि कोही गरिब हुनुभएको छ भने अब समय आएको छ तपाईँको लागि येशू ख्रीष्ट चाहिँ यहोवा यिरे भएर उभिनु हुँदैछ। हालेलुया। अनि त्यो बेलामा अब्राहमलाई सजिलो थिएन नि त। फेरि परमेश्वरले अब तिम्रो नाम अब्राहम होइन है, अब अब्राहम के अरे अब्राहम। अनि अब्राहमको अर्थ चाहिँ के हुन्छ? धेरै मान्छेको छोरा। अनि साथी आउँथ्यो, तपाईँको नाम के हो? उसले अब्राहम भन्नु पर्थ्यो। कतिपल्ट मान्छेहरू हाँस्यो होला नि त, अब्राहम पो अरे, एउटा बच्चा छैन ऊ पो अब्राहम अरे। सुन्नुहोस् है, तपाईँको जीवनमा नि जब परमेश्वरको प्रतिज्ञा पुरा भएको देख्दैन नि, मान्छे चाहिँ हाँस्छ, मान्छे अवश्यै हाँस्छ। तर यदि तपाईँले विश्वास गुमाउनु भएन भने चाहिँ नि तपाईँको झन् ठुलो स्वरले हाँस्ने दिन आउँदैछ। हालेलुया। जतिले पनि मलाई एडिक्ट भएर हेप्यो, जतिले पनि मलाई जे पाइदियो भने नि मलाई मतलब छैन, किनकि मलाई थाहा छ मेरो पक्षमा को उभिनु भएको छ। हालेलुया। तपाईँ भन्नुहोस् त, परमेश्वरको प्रतिज्ञा अवश्य पुरा हुन्छ। परमेश्वरको प्रतिज्ञा अवश्य पुरा हुन्छ। अनि सुन्नुहोस् है, 2 वर्षसम्म मैले घोषणा गर्नु पर्यो ऐना हेरेर म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु। अनि म स्पष्ट बोल्ने चाहिँ भएँ, तर स्पष्ट बोल्ने बित्तिकै फेरि मैले नि पुलपिट चाहिँ पाइनँ। तपाईँले बुझ्नुभयो नि? हालेलुया। स्पष्ट बोल्ने बित्तिकै मैले पुलपिट चाहिँ पाइनँ। मैले धेरै समय पर्खिनु पर्यो, धेरै समय पर्खिनु पर्यो। जब 6 वर्ष भयो तब मेरो स्पिरिचुअल फादरद्वारा प्रभु बोलेर भन्नुभयो, छोरो अब तिमीले बिर्तामोडमा गएर सेवाकाई सुरु गर्नुपर्छ। अनि 6 वर्षको बादमा मैले पुलपिट पाएरै छाडेँ, 6 वर्षको बादमा मैले वचन बोलेरै छाडेँ, 6 वर्षको बादमा युट्युबमा भिडियो हालेरै छोडेँ, किनकि परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको थियो। हालेलुया। त्यही सुन्नुहोस् है, तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि त, तँलाई म आर्थिक आशिष दिन्छु। तपाईँको गोजीमा तपाईँले आर्थिक देख्नुभएको छैन होला नि त, तर विश्वासको आँखाले देख्नुपर्छ। साँच्चै भनेको, तपाईँको गोजीमा पैसा छैन भन्दैमा तपाईँको विश्वासमा पैसा छैन भन्ने होइन। विश्वास सुन्नुहोस् है, जसरी चुम्बकले फलाम तान्छ नि, त्यसरी नै विश्वासले परमेश्वरको आशिषलाई तान्छ। हालेलुया। त्यही कारणले उहाँको प्रतिज्ञा चाहिँ जहिले पनि पुरा हुन्छ। मत्तीको पुस्तक 4 अध्यायको 19 र 20 पद म पढ्छु ल। मत्तीको पुस्तक 4 अध्यायको 18, 19 अनि 20 म पढ्छु ल। गालिल समुद्रको किनारमा हिँड्नुहुँदा येशूले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तपाईँ मसँग भन्नुहोस् त, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। फेरि ल, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। अब सुन्नुहोस् है, यहाँनिर अलिकति हामी सुन्नेछौँ। सिमोन र आन्द्रियास चाहिँ माछा मारिरहेका थियो। उनीहरूले माछा पक्रिन्थ्यो, उनीहरूले बेच्थ्यो, उनीहरूको आफ्नै काम थियो, उनीहरूको आफ्नै पेसा थियो, उनीहरूले जीविका चलाइरहेको थियो। झ्याप्पै येशू ख्रीष्ट जानुभयो के भन्नुहुन्छ? मेरो पछि लाग, अब म तिमीहरूलाई मान्छे पक्रिने जालरी बनाउँछु। अनि बाइबलले के भन्छ 20 पदले, उत्तिखेरै जालहरू फ्यालेर तिनीहरू येशूको पछि लागे। तर सुन्नुहोस् है, समय बित्यो, एक दिन बित्यो, दुई दिन बित्यो, 3 दिन बित्यो, हप्तौँ बित्यो, महिनौ बित्यो, एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 3.5 वर्ष बित्यो। मान्छे पकिने मछुवा पो हुन्छ कि भनेको त जसले प्रतिज्ञा गर्नुभएको उहाँ पो क्रुसमा टाँगिनु भयो। सुन्नुहोस् है, यीशुले के प्रतिज्ञा गरेको छ? मलाई पछ्या, म तिमीहरूलाई मान्छे पकिने मछुवा बनाउँछु। तर यहाँ पत्रुस र आन्द्रियास 3.5 वर्ष भइसक्यो यीशु ख्रीष्टलाई पछ्याएको, मान्छे त पक्रिनु पाएन नि, जसले प्रतिज्ञा गर्यो ऊ आफै पो क्रुसमा टाँगिनु भयो, मर्नु भयो, चिहानमा गाडिनु भयो। सोच्यो होला पत्रुसले, सक्यो अब प्रतिज्ञा गर्नु हुने त क्रुसमा मर्नु भयो। धेरैपल्ट हामी पनि सक्यो भन्छौँ नि त, तर पिक्चर अभि बाँकी थियो क्या। फेरि 3 दिन बित्यो, चिहानलाई जितेर परमेश्वरको पुत्र जीवनमा उठ्नुभयो। चिहानलाई जितेर परमेश्वरको पुत्र पापीहरूलाई धर्मी बनाउनुको लागि जिउँदो उठ्नुभयो। चिहानलाई जितेर रोगले दबेको, गरिबीले दबेको, श्रापले दबेको व्यक्तिहरूलाई चङ्गाई गर्नुको लागि फेरि उहाँ जिउँदो भएर उठ्नुभयो। अनि फाइनली त्यो दिन आयो, पेन्टेकोस्टको दिन आयो, जब चेलाहरू प्रार्थना गरेर बसिरहेको थियो, परमेश्वरको आत्मा आउनुभयो। उनीहरूले अन्य भाषा बोले भन्छ, शक्ति पाए भन्छ। अनि 3.5 वर्ष अगाडि गरेको प्रतिज्ञा परमेश्वरले यीशु ख्रीष्टको नाममा पवित्र आत्माको शक्तिमा पेन्टेकोस्टको दिनमा पुरा गर्नुभयो। अनि पत्रुसको एउटै प्रचारले 3000 मान्छेले ग्रहण गर्यो। अर्को शब्दमा पत्रुसले मान्छे पक्रिन थाल्यो। हालेलुया। कहिले कहिले समय बाङ्गो हुँदाखेरि, परिस्थिति उल्टो हुँदाखेरि, शरीरमा रोग निको नहुँदाखेरि प्रतिज्ञा कहाँ गयो भन्ने अवसर लाग्छ। मेरो आँखामा अटोमेटिकली 81 2 वर्ष अगाडि एउटा रोग लाग्यो, एमएन बहिनीलाई थाहा छ। अनि म यहाँ के अरे घोपा क्याम्पमा पनि गएँ, त्यहाँ पनि भएन। अनि मेरो पहिलाको भाइ यहाँ हाम्रो जीवन भाइ हुनुहुन्थ्यो, अनि त्यो भाइलाई लगेर म विराटनगरमा गएँ आँखा जसाउन। सिधै भन्यो यो निको हुँदैन, यो निको हुँदैन भन्यो। त्यहाँदेखि म फेरि मेचीमा गएँ, त्यहाँ पनि निको हुँदैन भन्यो। तर मैले के गर्ने अब त्यसको कुरा सुन्ने कि यीशु ख्रीष्टको वचनको कुरा सुन्ने? हो, मलाई दुखिरहेको थियो, मलाई बाइक कुदाउन कति गाह्रो भइरहेको थियो, मलाई धेरै गाह्रो हुन्थ्यो, मेरो आँखा पुरा पोल्थ्यो, आँसु आइरहेको हुन्थ्यो नि। तर जस्तो सुकै फिल भएको भए तापनि नि प्रभुको वचन चाहिँ फाइनल अथोरिटी हो।
Yes. Amen.
जे भन्छ प्रभु यीशुको वचनले नि त्यो तपाईँले भन्नु बन्द गर्नु हुँदैन। मैले भन्ने भाषामा, तपाईँले बुझ्ने भाषामा नि परमेश्वरको बोली तपाईँको बोली हुनुपर्छ। मैले कहिले पनि भन्दिनँ यो आँखा निको हुँदैन, खोइ आँखा निको भइरहेछ त, खोइ देखिरहेको छु त, हेरिरहेको छु त। हालेलुया। त्यही सुन्नुहोस् है, डक्टरले के भन्यो, छिमेकीले के भन्यो, आफन्तले के भन्यो, समाजले के भन्यो, शैतानले के भन्यो, आफ्नो मनले के भन्यो, शरीरले के भन्यो, त्यो होइन। परमेश्वरको वचनले जे भनेको छ त्यो चाहिँ सत्य कुरा हो। अनि म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रिय, म तपाईँलाई भन्छु, तपाईँ अब गरिब हुनु असम्भव छ, तपाईँ रोगी भएर मर्नु असम्भव छ, तपाईँ हारुवा भएर मर्नु असम्भव छ, किनकि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। अनि बाइबलले यही भनेको छ, यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मान्छेले मेरो के गर्नु सक्छ?
Yes.
तपाईँको रोगले तपाईँलाई अब के गर्नु सक्छ र? तपाईँको गरिबीले, तपाईँको दुर्बलताले सक्दैन, किनकि स्वयं परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। दाउदलाई कस्तो भयो होला क्या, सुन्नुहोस् है अलिकति। अब मेरो बोल्ने शैली यस्तै छ, अब म मेरै शैलीमा अलिकति म खुल्ला हुन्छु, फेरि मलाई गाह्रो हुन्छ अर्को शैलीतिर गएँ भने। दाउदलाई चाहिँ नि बाउले नपत्याउने के, दाजुभाइले पनि नपत्याउने। अनि एक दिन परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो, जा यिशैको छोरा दाउद चाहिँ गएर अभिषेक गर। उसलाई अभिषेक गरे नि त, उसलाई अभिषेक गरे नि त। तर अभिषेक गर्ने बित्तिकै दाउद राजा फेरि भएन।
Yes.
तपाईँ सुन्नुहोस् है, अभिषेक गर्यो अगमवक्ताले गएर तपाईँ चाहिँ अब इजरायलको आउनेवाला राजा हुनुहुन्छ। तर अभिषेक गर्ने बित्तिकै दाउद नि सिंहासनमा बसेन। बाइबलको विज्ञहरूले भन्छ 14 वर्षपछि मात्रै दाउद चाहिँ सिंहासनमा बस्यो भन्छ। राजामा अभिषेक भएको छ, बाउले के भन्छ, ए जा भेडा चराउन। दाइले के भन्छ, ए दुष्ट हृदय भएको मान्छे। यहाँ हेर्नुहोस् त, तपाईँलाई थोरै भनिदिन्छु ल। दाउदलाई नि उसको दाजुले नि के भन्दैछ, ए दुष्ट हृदय भएको मान्छे। तर तपाईँले बाइबलमा हेर्नुभयो भने नि बाइबलमा परमेश्वरले दाउदको बारेमा यसो भन्नुहुन्छ, मेरो हृदयको मान्छे।
Yes. Amen.
सुन्नुहोस् है, दाइले के भन्दैछ परिवारले, ए दुष्ट हृदय भएको मान्छे। तर स्वर्ग र सृष्टि, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले के भन्दैछ, मेरै हृदयको मान्छे।
Yes. Amen. Hallelujah.
त्यही कारण सुन्नुहोस् प्रिय, तपाईँलाई म फेरि पनि भन्छु, तपाईँलाई नि अरूले के भन्छ नि त्यो ठुलो कुरा होइन, तपाईँलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो।
Yes. Yes.
हालेलुया,
Hallelujah.
हालेलुया। म जहिले पनि आफूलाई मैले विशाल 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 देख्छु। मेरो सेवक औधी ठुलो हुन्छ, साँच्चै भनेको। हजारौँ ड्रग एडिक्टहरू मेरो वचन सुनेर ख्रिस्ट येशूमा आउँछ।
Yes.
मलाई बुटवलदेखि कल आएको, सुधार केन्द्रमा तपाईँको वचन सुनेर सुधार केन्द्रको मान्छेहरू भित्रै सुध्रेको छ भनेर। अब यो सोमबार मेरो बुटवलमा मेरो प्रोग्राम छ, सबैजना हामी आउँछौँ भनिरहेको छ। हेर्नुहोस् त, समाजले के भन्दै थियो, बोनी तामाङमा एडिक हो, यो जस्तो छोरा कसैको नहोस्। आफन्तले के भन्दै थियो मेरो मम्मीलाई बुवालाई, कस्तो चाहिँ जन्मायो हो तिमीहरूले, थ्याप यस्तो त गर्भमा तुर्को भए राम्रो हुन्थ्यो, कस्तो भन्यो होला। तर फरक पऱ्यो त, समाजले के भन्यो, आफन्तले के भन्यो, साथीले के भन्यो, फरक परेन नि। तर फरक केले पार्यो, परमेश्वरले चाहिँ के भन्दैछ बोनी तामाङ तेरो बारेमा। म ड्रग एडिक्ट होइन, अब म भकभके पनि होइन, अब पवित्र आत्माले अभिषेक गरेको परमेश्वरको मान पचराएको। हालेलुया। त्यही सुन्नुहोस् है, तपाईँ आफूले आफूलाई के सोच्नुहुन्छ ठुलो फरक पर्छ।
Yes.
साँच्चै भनेको तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ ठुलो फरक पार्छ। म त हारुवा भन्नुभयो भने तपाईँ हारिबस्नुहुन्छ, म त गरिब, तपाईँ गरिब भइबस्नुहुन्छ। तपाईँले आफ्नो इमेजलाई बदल्नुपर्छ। हे म हारुवा होइन, म विजेता भन्नुपर्दा हो। ए म रोगी होइन, म चङ्गाइ पाइसकेको मान्छे हो। म पापी होइन, म 100% धर्मी मान्छे हो। हालेलुया। तपाईँको साथीलाई भन्नुहोस् त, साथी तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ? साथी तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ? हालेलुया। दाउदतिर जाउँ फेरि एकछिन है। अनि दाउदलाई नि परमेश्वरले राजामा अभिषेक गर्नुभयो। दाउद बिचरा खुसी भयो होला नि त, ओहो I will be next king, अब म अर्को, अब म राजा हो आउनेवाला। तर सुन्नुहोस् है, यहाँ अलिकति यहाँ कुरा गहिरो छ। साउललाई परमेश्वरको आत्माले त्यागिसकेको थियो भन्छ बाइबलले। सुन्नुहोस् है, साउललाई परमेश्वरको आत्माले त्यागेको थियो भन्छ बाइबलले। तर दाउदले फेरि राजदरबारमा नि एकैचोटि सिंहासनमा राजा भएर बस्नुको लागि गएन। दाउद चाहिँ त्यही राजा साउल जसलाई परमेश्वरले त्यागेको थियो नि, ऊ भित्र भएको भूत निकाल्नलाई गयो।
Yes.
तपाईँले बुझ्नु भएको होइन? कहिलेकाहीँ तपाईँलाई दुःख दिने मान्छेले तपाईँलाई नि एक स्टेप अगाडि धकेलिदिन्छ। तपाईँले बुझ्नु भएको होइन? कहिलेकाहीँ तपाईँको शत्रु नै तपाईँको लागि नि उन्नतिको बाटो हुन्छ, तपाईँको विरोधी नै तपाईँको प्रगतिको बाटो हुन्छ।
Yes.
साउललाई लागेको थियो यसलाई म दुःख दिन्छु, यसलाई म खेदाउँछु, यसलाई म मार्छु। जति जति साउलले दाउदलाई दुःख दिँदै गयो नि, बाइबलले भन्छ इजरायलमा दाउदको ख्याति बढ्दै गयो भन्छ। हालेलुया। त्यही कारण तपाईँलाई जसले दुःख दिएको छ नि, रमाउनुहोस्, तपाईँको ख्याति बढ्दैछ, तपाईँको उन्नति बढ्दैछ। म तपाईँलाई मेरो बारेमा अलिकति भन्छु ल। मान्छेहरूको अगाडि भकभकेर बोल्ने मान्छे एउटा जोकर हो क्या। फिल्ममा पनि केही गर्दाखेरि हाँसेन भने मान्छे भकभक्यो भने मान्छे हाँस्छ। म जहाँ जहाँ जान्थेँ, म प्रायः त्यो ठाउँमा म ह्युमिलेटै भएर आएको छु। तपाईँ ध्यान दिएर सुन्नुहोस् है, म जहाँ जहाँ जान्थेँ त्यहाँ त्यहाँ प्रायः म जोकर भएरै आएको थिएँ। पहिला अरू हाँस्थ्यो, म निराश भएर आउँथेँ, म निराश भएर आउँथेँ। मलाई लाग्थ्यो सकियो, बोल्नु त तँ सक्दैनस् बोनी, तैँले के गरेर खान्छेस्। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ जुन एरियामा कमजोरी हुनुहुन्छ नि, त्यही एरियामा उहाँको अनुग्रह शक्तिशाली भएर आउँछ। हालेलुया। हिम्मत हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। कतिको हस्बेन्ड बिग्रेको होला, आज मैले सिम्पल वचन बोलेको छु, त्यति साह्रो छैन है, सिम्पल छ। कतिको हेल्थ बिग्रेको होला, कतिको आर्थिक बिग्रेको होला, कतिको प्रार्थना गरेको 10 वर्ष भइसक्यो उत्तरै आएको छैन होला, कतिले घोषणा गरिराखेको होला राम्रो जबको, राम्रो भिसा आओस् विदेशबाट। धेरै हुन्छ नि त मान्छेको प्रार्थनाको विषयहरू, तर कति साल भइसक्यो पुरै हुँदैन। अर्कोले आएर गवाइदिन्छ, म त यीशुको कोर्राको चोटले घोषणा गरेर भनेर घोषणा गरेको, म त निको भएँ, आफू हेरेको अरे। हो किन भन्नुहोस् त, आफू निको भएकै छैन। अरू कोही धनी भइसक्यो, आफू हेरेको अरे। तर म तपाईँलाई एउटा कुरा भन्छु है, तपाईँको दिन आउँदैछ, तपाईँको राम्रो दिन आउँदैछ। हालेलुया। अब सुन्नुहोस् है, दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँलाई म राजा बनाउँछु। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई राष्ट्रहरूको पिता बनाउँछु। अनि पत्रुसलाई अनि परमेश्वरको पुत्र येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो, म तँलाई मान्छे पक्रिने मछुवा बनाउँछु। सायद तपाईँलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ होला, तेरो सबै परिवार म ख्रीष्ट येशूमा बचाउँछु, तेरो ऋण म चुक्ता गरिदिन्छु, तेरो शरीरलाई म निको पारिदिन्छु, तेरो हस्बेन्डलाई म सुधारिदिन्छु, तेरो बच्चालाई म सुधारिदिन्छु। तर तपाईँलाई परमेश्वरले गरेको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुनुको लागि चाहिँ तपाईँले केही कुराहरू गर्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले केही कुराहरू गर्नुपर्ने हुन्छ। एक नम्बरमा तपाईँले गनगन गर्नु चाहिँ बन्द गर्नुपर्ने हुन्छ। आमीन। तपाईँले गनगन गर्नु चाहिँ बन्द गर्नुपर्ने हुन्छ। हामीलाई धेरै गनगन गर्नु मन लाग्छ, हामीलाई धेरै गनगन गर्नु मन लाग्छ। घरमा सब्जीमा नुन लाएन भने पनि बुढीले हामी विचारै गर्दैनौँ घरमा पाहुना आएको छ भनेर, हामी भनिदिइहाल्छौँ, किनकि हामीलाई गनगन गर्ने बानी भएको हुन्छ। हामी 10 रुपियाँको त्यो ग्लास फुट्यो भने पनि हामी गनगन गर्छौँ, किनकि हामीलाई गनगन गर्ने बानी भएको हुन्छ। किनकि हामी त्यस्तै ठाउँबाट आएको, म चाहिँ त्यस्तै ठाउँबाट आएको, म कुनै राम्रो ठाउँबाट आएको होइन। हाम्रो गाउँमा प्रायः रक्सी खाने, झगडा गर्ने मात्रै हुन्छ मान्छेहरू, अनि म त्यस्तै ठाउँबाट आएको। अनि म महागनगने मान्छे हो। पहिला मेरो पत्नी यहीँ छ, मलाई ढाँट्नु चाहिँ आउँदैन। म पहिला वचन बोलेर आउँथेँ, अनि होली स्पिरिटको सेवकाई गरेर आउँथेँ, अनि म अन्य भाषा बोल भन्दाखेरि मान्छेहरूले अन्य भाषा बोल्थ्यो, अनि म फुक्थेँ, अनि सबै मान्छेहरू गरम गुरुम ढल्थ्यो, अनि म फायर गरेर आउँथेँ, सबै मान्छेले कति राम्रो वचन बोलेको तपाईँले भाइ गनगन गर्थे। तपाईँले बुझ्नुभयो नि, मेरो पुलपिटको जीवन दामी थियो, तर मेरो भित्री जीवनमा गनगन थियो। अनि जति बढी मैले गनगन गरेँ उति नै बढी मेरो उन्नति रोकेको थियो। जति बढी मैले गनगन गर्नु बन्द गरेँ नि मेरो उन्नति हुनु थाल्यो। हालेलुया। यो मैले अरूको बारेमा भनेको, मैले मेरै बारेमा भनेको। म पहिला महागनगने व्यक्ति हो। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु होला, मेरो पत्नी आज यहीँ छ।
म उसलाई ड्रग एडिक्ट हुँदाखेरि क्या पुरा गनगन गर्थेँ कि, अनि ऊ रुन्थ्यो। साँच्चै यहीँ छ, ढाड्दिनँ म। अनि म यो कुरा युट्युबमा पनि हाल्छु ताकि धेरै मान्छेले छुटकारा पाएको होस्। अनि म पहिला गनगने थिएँ भन्नु लाज लाग्दैन मलाई। म पहिला मा ड्रग एडिक्ट थिएँ, म मा घिनलाग्दो मान्छे हो पहिला। अनि यो कुरा भन्नु मलाई लाज लाग्दैन। अनि ऊ मेरो पत्नीलाई म गनगन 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 गर्थेँ, अनि ऊ त गुवा गुवा रुन्थ्यो क्या। अनि म फेरि भन्थेँ, अनि किन रुको तिमी, तिमीलाई मैले केही पनि गरेको छुइनँ त। तपाईँ बुझ्नुभयो? अनि तिमी किन रुको, तिमीले के नाटक गरेको? अनि अहिले चाहिँ मैले आएर थाहा पाएँ क्या, जब मैले आफै गनगन गर्नु बन्द गरेँ नि, गनगन गऱ्यो भने साँच्चै त्यो मान्छेलाई मर्नु हुँदो रहेछ। गन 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 कच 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 कच। जब तपाईँको जीवनमा गनगन हुन्छ, म एउटा कुरा भनिदिएँ, माफ गर्नुहोस् है, एउटा परिवारमा एउटा गनगने व्यक्ति छ भने नि अरू व्यक्तिको जीवन नरक जस्तै हुन्छ। साँच्चै हो, एउटा परिवारमा जब एकजना मान्छेमा गनगन गर्ने आत्मा हुन्छ नि, बाँकी चारजना मान्छे मर्नुहुन्छ, रुनुहुन्छ उनीहरूलाई के गरौँ के गरौँ, किनकि त्यो गनगनको आत्माले नि नराम्रो काम गराएको हुन्छ। त्यही कारणले गनगन गर्नु आजैबाट बन्द गर्नुपर्छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, यीशु ख्रीष्टले के भन्नुभयो कि चिन्ता गरेर तिम्रो शिरको कपाल एउटा कालो सेतो हुन्छ, सेतो कालो हुन्छ। हालेलुया। गनगन गरेर केही हुँदैन, बरु पोजिटिभ बोल्नुपर्छ। हालेलुया। अब म कहाँ गएर गनगन गर्नु, म भकभकेर बोल्थेँ नि। हाम्रो जीवनलाई थाहा छ, मेरो मम्मीलाई थाहा छ। एकपल्ट बेलबारीमा होइन दिदी, पहिलाको चर्चमा बोनी भाइ अब तपाईँले गवाइदिन्छ भन्नुभयो, अब नाइ पनि कसरी भन्ने अब। अनि म त चढेँ, मान्छे पनि खिचेको थियो त्यहाँनिर कि चढेँ। अब म त भकभकेर बोल्थेँ त्यो बेला। अनि पुलपिटमा चढेको त म त बोली नै आएन मुखदेखि, होइन, बोली नै आएन, रातो न पिरो। मेरो मम्मीले भन्दै हुन्थ्यो, तेरो त कान त पुरा रातो भइसक्यो त भनेर। मेरो मम्मी यहीँ हुनुहुन्छ। यति पाटो पुरै गएर मोबाइलमा हेरेको त पुरै रातो, डराएर क्या त्यो भकभकेर बोल्छु भन्ने लाज र डरले क्या। अनि मैले काहीँ पनि गनगन गरिनँ, मैले कसैलाई पनि भनिनँ किन यस्तो भएको भनेर। तर मैले नि वचन घोषणा गर्नु थालेँ। तपाईँको वचनमा तपाईँले भन्नुभएको छ येशू कि कसले मान्छेलाई बोल्ने र गुङ्गो बनाउँछ, छ नि वचनमा लेखेको। अनि फेरि मैले अर्को एउटा पद पाएँ, त्यो पदमा यसो लेखेको छ यशायाको पुस्तकमा, म परमप्रभु हो, म अकमकेर बोल्ने जिब्रोलाई सिधा बनाइदिन्छु। जब त्यो वचन मैले पाएँ नि, दिनरात कतिपल्ट त म म म म म म म स्पष्ट बोल्ने भइसकेको छु, स्पष्ट बोल्ने भइसकेको छु। अनि मेरो क्याम्पसको साथीहरूलाई म भकभकेर बोल्थेँ भनेर उनीहरूले पत्याउँदैन। थाहा छ किन? किनकि म प्रायः कहिले पनि बोल्दिनँ थिएँ, म चुपचाप बस्दिन्थेँ। किनकि बोलेर लज्जित हुनुभन्दा बरु नबोलेरै कतिलाई थाहा पनि थिएन। तर मेरो घरको मान्छेलाई थाहा छ, अनि जिन्दगीलाई पनि थाहा छ, म लास्ट भकभकेर बोल्ने मान्छे हो। तर सुन्नुहोस् है, 27 वर्ष पछाडि नि स्पष्ट बोल्न आयो। हालेलुया।